बाटो पनि कस्तो केराको बोक्रो जस्तै स्वाट्टै त्यस्तो त।
त्यही त, हेर्नु न त्यहाँ बाटो।
हेत्तेरी, यहाँ नेताले कत्रा कत्रा भाषण हान्थ्यो यो बाटो बारेमा। हेर त यहाँ बाटो, यहाँ हेर हेत्तेरी, सही ल, कसरी चाहिँ पुग्ने होला सर?
त्यही त त्यही त नि दाइ, हेर्नु न बाटो, हेर्नु नि दाइ यहाँ
बाटो सर नुहाउन पाइन्छ ताट पाल्ने भन्छ, के कहाँ हुनु यसै हिँड्यो। अहिले सक्यो सक्यो।
कस्तो छ गाडी नि, हिलो पनि।
हाम्रो ललितपुरका नेताले 90% बजेट चाहियो, हामी विकासको मूल फुटाउँछौँ भन्थ्यो। यही हो विकासको मूल फुटाएको, हिलोको चाहिँ मल फुटाएको नि।
त्यही त, हेर्नु नि दाइ कस्तो ठाउँ।
ल ल, केपी ओलीले भन्थे भन्न त जहाज गुडाउँछु भनेर। ल बाटो पनि जहाज पनि एकै फेरि हो के?
जहाज पनि।
हेर त भाइ, ल ए हेर त्यो मान्छेले हेर्थ्यो जहाज गुडाइराखेको छ।
ओहो ओहो ओहो, जहाज रहेछ क्या। ए दाइ, यो केपी ओलीको जहाज हो र?
कहाँ हुनु नि भाइ, यो त मेरो जहाज हो नि। कहाँ त्यो कहाँ जान मिल्नु भाइ, त उहाँ परसम्म छ।
अनि यसमा हामी चढेर जान मिल्छ त दाइ?
यो मैले धक्का दिएँ भने त्यहाँ परसम्म जान्छ, नत्र भने त यहीँ अडिन्छ भाइ।
ल जाउँ त दाइ, अब जाउँ ल, यतैबाट जाउँ ल। छ्या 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 छ्या, एक्लै मरियो त नि, यहीँ पानी तर मात्र।
हत्तेरी, वा खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गऱ्यौँ भन्थे, के का गर्थ्यो? ल हेर त यहाँ, यहाँ हेर त, ल यहाँ हेर त के कुल्छ। हे त्यही ल साइदैन ल, यही ल हामी ल हेर्दै भाइ बाटोको गति। सरका मेयरले भन्न त भन्थे आफ्नै बाटो सरको बाटो देख्न लाज हुन्छ र। हुन त किन लाज नहोस् र, हामीले स्कुल पढ्दाखेरि केटीको बेन्च पछाडि बसेर फ्रन्टमुनिबाट ऐना देखाउँदा कस्तो हुन्थ्यो, त्यस्तै हो के।
त्यही त नि दाइ, खोलो तर्यो लौरी बिर्स्यो, स्कुल छुट्यो गौरी बिर्स्यो। ल जाउँ दाइ, छोड्नु
ल ल जाउँ त। अब हेर भाइ, पढ्ने भन्दा त सर आइयो, आफू त सानो हिरोको रहर बोके मान्छे हो, हिरो बनिन्छ, बडी पनि बनाएको छु, हिरो बनिन्छ हिरो।
होइन दाइ, पढ्न त पढ्नुपर्छ, बाबाआमाले त्यत्रो भर गरेर पठाएन हामीलाई।
त्यो हिरै बन्ने बच्चैदेखि म ह्यान्डसम ह्यान्डसम हो, हिरै बनिन्छ आफू त।
होइन दाइ, पढ्न त पढ्नुपर्छ।
मान्छेलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। ए होइन ए, दिउँसो दिउँसो
सुत्न लागेको बेला डिस्टर्ब गर्छस्।
होइन, यो दिउँसो दिउँसो बाटोमा के सुतेर बस्या कि तँलाई जिन्दगीको बारेमा अलिकति चिन्ता छैन होइन? के गरे पैसा कमाउनु पर्दैन, यत्रो यत्रो ज्यान भएर पनि के बाबुआमा कमाइ खाएर बस्या होला यार हामी। मलाई त आफ्नो जिन्दगीदेखि घृणा लाएर आयो यार, के गर्ने होला?
मलाई त खुसी लाग्छ हेर, यसरी सुती सुती मुर्गाहरू बनाउन पाइयो छँदैछ मान्छेलाई, आइहाल्छ डो, त्योभन्दा किन चाहियो हौ?
होइन उनीहरूको चाहिँ जिन्दगी हुँदैन र भने त्यस्तो धेरै मुर्गा बनाएर नि काम छैन राजा।
जिन्दगी भए त किन फस्थे र बाबै?
हुन त अब खायो ढिँडो हल्लियो हिँडो, हामीलाई त के छ र, बाबुआमाको कमाइ खान पाइया छ, यताउता अलिअलि मुर्गा बनाएको छ त्यही हो। हेर पाप त लाग्छ यार हामीलाई अलिअलि मुर्गा बनाउँदाखेरि। हेर भगवान्ले स्वर्गमा नि बाटो नदेलान् जस्तो छ
कहिले धर्म गरे भए पो तँलाई पाप लाग्नु, कहिले धर्म गरेका छस् र?
छैन त्यो
खोइ टिको लागेको छस्? बाहुनको छोरा होइनस्, खोइ टिको?
टिकै लाउनु पर्छ, जनै लागेको छु यार, जनै पनि आज घरैमै छुटेछ, ठिक छ केही छैन त्यो। अनि के गरी पैसा कमाउनु त यार, जिन्दगीको बारेमा अलिअलि सोच्नु पर्यो त।
सोच्या छु के सोच्या छु मैले, अघि पछि मुर्गा बनाउँथिस् नि, आज पनि आउँदै होला नि कुनै कुनै मुर्गाहरू।
के गर्ने त? हँ हेर त त्यहाँ भर्खरै गाउँबाट आलो ताजा ताजा मुर्गाहरू आए जस्तो छन्। जाउ जाउ यिनीहरूलाई आज फसाउँ नि त त्यसो भए।
ओहो, जाउ न त हिँड।
माल टन्नै बोकेर आएका जस्तो छन् हौ गाउँबाट। जाउँ जाउँ
झोला यत्रो यत्रो झोला बोकेका छन् होला नि केटाहरूसँग डो हान्दे चास।
अनि ल ल ल ल जाउँ, जसरी भए पनि मुर्गा बनाऊ।
उठ उठ
जाउँ।
होइन भाइहरू, कता?
को हामी सर जान्ला, सर
सर होइन, सरमा चाहिँ के गर्न आएको तिमीहरू?
पढ्न आएको नि।
पढ्न आएको नि।
हो र?
हो त।
सरमा चाहिँ पढेर तिमीहरूले के देख्यौ के भाइ?
हामी अब बाबा आमाले पढ भनेपछि पढ्नु पर्दैन,
पढ्दैन त।
हेत्तेरी, पढेर के चाहिँ आउँछ र भाइ? के हुन्छ र अहिलेको जमानामा? हेर,
पढ्नु पर्छ।
हामी जस्तो हिरो बन्नुपर्छ। हेर हिरो बनेर हाम्रोमा सहरभरि नाम आइसक्यो।
हिरो बन्नुपर्छ। त्यही त नि, चोरको नम्बरमा हिरो है। चुप चुप, सरी सरी, होइन होइन, हामी त हिरो मान्छे हो नि। सर सर गल्ली गल्लीमा सबैले चिन्छन्। के पढेर दुःख गएको तिमीहरू? ए भन्नुहुन्न भाइ, हिरो बन्नुपर्छ हिरो, हामी जस्तै हेर।
हुन त हो दाइ, मेरो पनि सानैदेखि सपना भने हिरो बन्ने हो, हिरो।
त्यही त
हो र?
हो त।
नि दाइ, हिरो बन्नुपर्छ दाइ।
ए बडी अरे यहाँ बडी बनाएको
ए ल ल ल, त्यसो भए तिमीहरू चिन्ता नगर, हिरो चाहिँ म बनाइदिन्छु तिमीहरूलाई है।
हिरो त्यत्तिकै बनिँदैन के भाइ, झोला कतिको गरेको छ
बनिँदैन भाइ, बनिँदैन हिरो त्यति है, उचाल्न सक्ने रहेछ, छोडिदेऊ छोडिदेऊ।
दाइ
ल जाऊ, म सिकाउँछु तिमीहरूलाई आइडिया के के गर्नुपर्छ हिरो बन्नु
हिरो त बन्ने हो जसरी
ल ल
म हिरो
अब हिरो बन्न
ल
हिरो बन्न
सिकाउँछ है
ल ल हिरो
बनाइदिन्छु
दाइले।
बन्नुपर्छ।
म हिरो बनाइदिन्छु तिमीहरूलाई कन्फर्म। भाइ तिमीहरू हिरो बन्न आएको होइन भनेर सहरबाट?
हो दाइ, हो दाइ, हो दाइ, हिरो बन्ने हिरो।
हो भाइ, बन्नुपर्छ बन्नुपर्छ, हिरै बन्नुपर्छ, हो बन्नुपर्छ हिरो। हिरो नबनिकन त कहाँ हुन्छ भाइ?
हो दाइ, हुँदैन हुँदैन, अब हिरो बन्नु परेन भने
गाउँबाट त्यत्रो पढ्न भनेर आएको हो भने पढ्ने त हुँदै होइन नि।
त्यही त नि दाइ,
बस ल यहाँ म सल्लाह गर्छु तिमीहरूसँग कसरी हिरो बन्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरो है।
आइ
अनि हिरो बन्न त कति ट्यालेन्ट चाहिन्छ, तिमीहरूलाई के थाहा के के गर्न आउँछ तिमीहरूलाई भन त?
के चाहिँ गर्न आउँदैन भन्नु नि बरु।
अलिकति उटुङ्गिया कामहरू गर्नु पऱ्यो भने तिमीहरू के गर्छौ? पहिला के गर्यौ तिमीहरूले?
आपै मेरो त कुरो सुन्नु पहिला, कसैलाई भन्नु त नभन्नु यो कुरो।
खोइ भन्न त भन्दिनँ म।
स्कुल पढ्दाखेरि त म जति तिम्रो कोही थिएन ल।
हो र?
हो त, के के मात्रै गरेन ल, के के मात्रै गरिएन।
अनि के गर्यौ तिमीले चाहिँ भन न, के चाहिँ गर्यौ भन न, भनेकै छैन, कसरी सुन्नु?
त्यही त।
केटीको पछाडि बस्ने, फ्लाकमुनिबाट ऐना राख्ने, हेर्ने,
केटी अनि
अनि तिमीले चाहिँ के गर्थ्यौ?
त्यस्तो उठिन्छ ल।
फ्राकमुनि ऐना राखेर हेर्ने,
म त त्यही गर्थेँ नि दाइ, केटी जिस्को नि
हेर्ने हेर्ने
आमा ऐना राखेर फ्राकमुनिबाट हेर्ने रे।
बस्ने हो पछाडि,
हेर्ने दाइ हेर्ने। म त ए बच्चैदेखि ट्यालेन्टेड हो दाइ, म त बच्चैदेखि ट्यालेन्ट हो नि दाइ।
ओइ सुनिस् तैँले, स्कुल पढ्दा फ्राकमुनि केटीहरूको फ्राकमुनि ऐना राखेर यिनीहरू हेर्ने रहेछन्।
हेर्ने दाइ हेर्ने, त्यस्तो म त
तिमीहरूको अनुहार हेर्छौ कि के हेर्ने गरेको थियौ बाबुहरू?
ठिक हो भाइ।
सबै हेर्ने दाइ, म अनुहार पनि हेर्ने अरू पनि हेर्ने।
अब झुसुलीतिर त पुतली बन्छ, तिमीहरू त झन् मान्छे हिरो बनिहाल्छौ नि।
अनुहार पनि हेर्ने, सबै हेर्ने,
भन्छ भन्छ यति ट्यालेन्ट रहेछ यार यिनीहरूको।
बन्ने हो हिरो।
म त हिरो भने हिरै हो, हिरै हो दाइ।
ओहो हिरै हो भाइ, हिरै हो, हो धेरै हिरो नि।
म त एकदम ट्यालेन्टेड सानैदेखि होइन, म त एकदम ट्यालेन्ट दाइ।
तिमी राम्रो मान्छे भाइ, राम्रो मान्छे, तिमी भोलि नै हिरो बन्छौ।
हो दाइ।
हेर अनि गाउँ
दाइ अनि हिरो बन्न चाहिँ के गर्नु पर्दो रहेछ दाइ?
हिरो बन्न त भाइ अब अहिलेको जमानामा पैसा हो भाइ, पैसा।
यस्तो चाहिन्छ।
हामीले त कति लाख खर्च गऱ्यौँ, कति लाख खर्च गऱ्यौँ भाइ,
पैसा त्यस्तो लाख लाख गर्ने पैसा छैन हामी।
ठिकै छ, हामीलाई 1000 भयो नि चल्छ, लाखभन्दा अलिकति कम्ती।
हजार हजारमै, अब हजार हजारबाटै माथि।
हजार त छ दाइ मसँग।
अब तिमीहरूले
होइन दाइ, मैले एउटा कुरो चाहिँ बुझिनँ, यहाँ पढाइ ठुलो हो कि हिरो ठुलो हो दाइ?
हिरो ठुलो हो नि भाइ, पढाइले के आउँछ कि तिमीहरूको पढेर
हेर त हेर, यो एक दुई कक्षा पढे मान्छे, म पढ्दै नपढे, म ठुलो कि यो ठुलो हेर्ने?
ल हेरौँ त, हेरौँ।
ओहो
अग्लो तेरी उही ठुलो छ नि।
उठ उठ उठ,
ल हेर,
ल झाडा नहानु न, झाडा नहानु, बस्नु बस्नु ल बस्नु त।
ल ल बस्नु बस्नु बस्नु।
हो हिरो ठुलो हो के
पढाइ भन्दा हिरो ठुलो हो के?
त्यस
भाइ?
हुन्छ हुन्छ,
भए मेरो पढाइ बन्ने सुरु थियो दाइ, अब हिरो बनिन्छ, हिरो
हो
हिरो त हिरो,
ओ गुड।
हिरो बन्नुपर्छ भाइ, यस्तो राम्रो मान्छे छौ तिमीहरू गाउँबाट
हिरो बनिन्छ दाइ अब।
हिरो बन्नु त हिरो,
आएको,
आहा हेर जिउडाला, कति
हिरो त
कति राम्रो छ
राम्रो
हिरो, म त
भाइ।
तिमी।
होइन दाइ, हिरो
एकदम हिरो दाइ।
हामी पनि गाउँबाट पहिला पढ्ने भनेर आएको मान्छे हो, हामी त हिरो भनेर अहिले गाउँतिर जाँदा सबैले हिरो हिरो भन्छन्।
बन्नुपर्छ दाइ।
अन्त इमान इज्जत र पैसा भइसक्यो हामी।
होला दाइ,
तिमीहरू पनि त्यही गर भाइ, हिरो बन।
होला दाइ।
हस् दाइ। अब
अब
हिरो बन्न चाहिँ हेर पैसा खर्च गर्नुपर्छ है। अब गाउँबाट कति ल्याएको छौ? हामीले त पहिला गाउँबाट आउन साथै एउटा दाइलाई पैसा दिएर, हिरै दाइलाई पैसा दिएर हामी पनि आफै त्यसरी बनिएको थियौँ। अब त हामी आफै हिरो भएपछि त तिमीहरूलाई बनाइहाल्छौँ नि।
अनि दाइको चस्मा चाहिँ कति पर्यो दाइ? यो
यो धेरै होइन भाइ, 1800 2000 पऱ्यो हो।
ल्याउनु मिल्दैन
लाउन मिल्छ भाइ, ल लाउनु त लाउ तिमीलाई मेरो
हो
चस्मा दाइ देखिएको
तर्फबाट।
हिरो बन्ने लक्षण यही सुरुदेखि नै आउँछ कि दाइ?
छ।
हो भाइ हो, चस्मा चाहिँ मेरो तर्फबाट गिफ्ट हो।
आइया
अनि झोलामा कति पैसा बोकेको छौ के छौ ल्याऊ नि त, हिरो त म
झोलामा त छ नि दाइ अलिअलि,
धेरै त छैन दाइ, 10-12 हजार मात्रै मात्रै।
बनाइदिइहाल्छु नि मात्रै हो, ठिकै छ, त्यति भए
हेरौँ न हेरौँ।
यता यता यता
पनि चल्छ। अनि त्यस्तो छ होइन त भाइ, अरू केही यताउता केही पैसा मात्र छ कि अरू पनि केही ल्याएको छौ?
अहिले त केहीलाई छैन, हरियो मकै पोलेर ल्याएको त्यति हो दाइ।
ऊ ए
अब घर बा आमाले पैसा पठायो भने ढुङ्गा पो पठाएछ नि त।
ढुङ्गा
त्यही होइन होला, त्यहाँ राम्रो छ है, छ
ए रहेछ,
छ छ यहाँ छ।
छ छ जम्मै छ र त्यहाँ 10,000।
ए ल ल ल ठिक छ भाइ, ठिक छ। ल त्यसो भए अब तिमीहरू कन्फर्म भोलि हिरो नि भयो। भोलि ठिक यही टाइममा 13:12 ठ्याक्कै यो ठाउँमा आएर बस, हामी यहीँ आइसकेका हुन्छौँ।
13 बजे?
अँ आऊ है।
आमा त्यत्रो धेरै बजे?
के जम्मा त्यति त हो नि, हिरो बन्ने त्यति हो
हिरो बन्ने भनेपछि आउला नि दाइ।
हुन्छ त, म त हिरो बच्चीदेखि हिरो म त अहिले अब त साँच्चै हुने भयो, हिरै हो।
त। ल ल ल तिमीहरू अहिले चाहिँ छुटौँ भाइ, अब तिमीहरू कता जान लाग्यो हो, तिमीहरूलाई नि हतार भयो होला।
ल
ल मेरो तर्फबाट तिमीलाई यो 1800 2000 को गिफ्ट भयो।
अब हस् ल हस् दाइ, ल
ल है त, ल भोलि यही ठाउँमा है,
ल दाइ ल ल ल
ल हस् दाइ, ल हुन्छ दाइ, ल हस् दाइ, ल
टाइम मैले भनिदिइहालेँ। ल है, ल भोलि भेटौँला भाइ। तिमीहरू कन्फर्म हिरो।
फेरि झोला चाहिँ कहाँ हो?
ल भाइ ल
हजुरको जो आग्यो दाइ, ल
होइन खुट्टा ढोका न
होइन झोला चाहिँ दिउँ न हो दाइ।
खुच्चे त होस् दाइ, अब हिरो बन्नु
होइन यो हिरो बन्ने भएपछि चाहिन्छ क्या भाइ,
ल हिरो तिमीहरू, हिरो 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 हिरो। ल
हस् दाइ,
एडभान्समा अलिअलि।
तिमीहरू कहाँ जान लाग्यो ल है त, ल भोलि
भाइ भाइ
ल ल ल
भेटौँला।
सुन सुन, अलि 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 पुग्दैन है,
ओइ हाम्रो झोला दाइ, दाइ हेर्नु न झोला हाम्रो।
ओए झोला देऊ,
झोला के ए त्यत्रो
एडभान्समा हो क्या यो त।
हुँदैन, ल हुन्छ हुन्छ।
पैसा हामीलाई पनि गाह्रो हुन्छ नि बोक्न। ल भोलि भेटौँला नि, भोलि झोला फेता ल्याइदिउँला। ल फेला पऱ्यो नि यार।
तैँले पो थाहा पाइनस् त, त्यो सानो चाहिँ केटाको अनुहार हेरेको थिइस्, काटी कुटी मेरो भाइ जस्तै थियो, आज भाइलाई नै ठगियो नि।
हो है, त्यो त मलाई पनि कता कता राम्रो काम त गरे होइन जस्तो लाग्छ हौ। हामीलाई पनि पहिला सहरबाट अब गाउँबाट सहर पढ्न आउँदाखेरि अब यस्तै गरेको थियो एउटाले कति धेरै
हामीले कति दुःख पाएको थियौँ हेर, हाम्रो पनि ब्याग लिएर केटाहरूले के खान्छन् होला, कहाँ बस्छन् होला।
हो त यार। साँच्ची हामीले ब्याग नै ल्यायौँ है, हामीलाई त भगवान्ले नि बास दिँदैन नि यार स्वर्गमा मरेपछि पनि।
जाउँ फिर्ता दिउँ
हुन त हामीले आज राम्रो काम गरेनौँ, ल जाऊ फेदा दिउँ।
जाउँ।
हामी यसरी अरूको ठगेर लुटेर कहिले खानु हुने,
अहिलेसम्म जे जे गरे भए पनि अब यस्तो नगरौँ के, जाउँ हिँड।
नगरौँ यार, नगरौँ भयो। म त आफैले आफूलाई धेरै सराप्छु यार, यस्तोमा
अब सरापेर होइन, केटाहरूसँग माफी मागेर हामीले अब अर्को बाटो अप्नाउनु पर्छ कि।
हो
हिँड्न, यो यस्तो दिमागमा टेन्सन लिएर बसेर काम छैन, हिँड
हो केटाहरूलाई पनि सम्झाइदिन्छौँ हामी यस्तो
जाउँ। ओ भाइ पख पख
त्यही त किन बोलाउनु भएको दाइ, यो 96 रुपियाँ चस्मा लाउनु तपाईँको चस्मा।
त्यस्तो कुरा होइन भाइ।
भाइ, हामी यो चस्मा लिन आएको होइन कि भाइ।
अब के त अनि
यति सोझो मान्छेहरू हेर, एकै बोलीमा नराम्रो मान्छेको एकै बोलीमा फस्यो तिमीहरू हेर है।
अनि सहरमा त हामी जस्तो मान्छे त कति छन् कति छन्, हामीले त दुःख बुझ्या भएर हामी पनि पहिला गाउँबाट आएका थियौँ।
तिमीहरूले एकैचोटिमा नचिने मान्छेलाई कहिले विश्वास नगर भाइहरू हेर, तिमीहरू गाउँबाट आएको रहेछ।
हामीलाई पनि यो सहर यस्तै छ हेर भाइहरू, कहिले पनि अब
हामीले पनि गाउँबाट आउँदाखेरि दुःख पाएको भएर अनि मात्र हामीले तिमीहरूको यो ब्याग फिर्ता गर्न आएको हो हेर।
त्यसो भए तपाईँहरू हिरो होइन दाइ?
होइन भाइ, हामीलाई पनि यसै गरी कसैले फसाएको थियो, त्यही भएर तिमीहरू पनि हामी पनि त्यसै गरी मुर्गा खोज्दै
होइन भाइ, हामी हिरो होइन, हामी
हेत्ते दाइ, म त हिरो बनी सक्ने पानीमै डुब्यो नि दाइ।
आएको भाइ।
भाइ उठ
होइन होइन, त्यस्तो
मेरो पढ्ने सपना
उठ,
चिन्ता नगर भाइ, तिमीहरू पढ्न आएको मान्छे राम्ररी पढ।
डुब्लिने भयो दाइ।
हिरो भने चाहिँ अब हिरोको चक्कर नलाग
राम्रोसँग पढ हेर है।
हस् दाइ, हस्,
भाइ है। तिमीहरू गाउँबाट आएको मान्छे त्यस्तो होइन, त्यस्तो सपना कहिले पनि नदेख हेर।
हुन्छ दाइ,
ल ल ल भाइ, तिम्रो
हामीलाई त तिमीहरू आफ्नै भाइ जस्तो लागेर हामीले त्यस्तो
हस् दाइ।
ब्याग,
गरेको हेर, तिमीहरू
हस् दाइ,
तिमी त मेरो आफ्नै भाइ जस्तो देखिँदो रहेछ, त्यही भएर
यसरी नफस भाइ।
दाइ
मात्र भने। नचिने मान्छेको कहिले पनि एकै वचनमा कहिले
हुन्छ दाइ,
तिमीहरू अहिले हामीले यो
विश्वास नगर।
त्यही त हामीले विश्वास गर्नु नै घात रहेछ दाइ।
झोला लग्या भए अनि
जाउँ अब।
हो दाइ, हस् दाइ, तपाईँहरूले हाम्रो आँखा खोलिदिनु भयो दाइ, हस् Thank you दाइ, हस् हस्
होइन, तिमीहरूले यो हामीले झोला लग्या भए अब तिमीहरूले के खान्थ्यौ के गर्थ्यौ? हुन्छ भाइ, आँखा तिम्रो पहिल्यैदेखि खोलेको थियो होइन, ठिक छ, केही छैन, त्यो राम्रै हो है।
ल राम्रोसँग जाऊ भाइ,
ल दाइ ल
ल है त भाइ, ल राम्ररी जाऊ।
ल
जाऊ दाइ।
सहरमा कसैको नि यस्तो विश्वास नगर नि, काम गरेर खानुपर्छ भाइ।
हुन्छ दाइ,
हामी पनि अब काम गर्छौँ,
एकै वचनमा कसैको पनि विश्वास गर्नु हुँदैन भाइ हेर।
हामी जस्तो मान्छे धेरै भेटिन्छन्।
हुन्छ दाइ, हस् दाइ।
अब हामी सुत्यौँ है त, ल भाइ भाइ। म मिलन दाहाल।
नमस्ते, म अल्पविराम शर्मा।
हजुरहरूले देखि नै हाल्नुभयो हाम्रो यो भिडियो। समाजमा यस्ता घटना त कति घटेका छन्, घटेका छन् कि अब त्यही भएर यो घटना घट्नको लागि अब सुधार्नको लागि चाहिँ तपाईँहरूले यो भिडियो हेरेर एकफेरि सेयर पनि गर्नुहोला होइन,
समाजमा घटेका विकृति र विसङ्गतिहरूको पर्दाफास गर्ने हाम्रो युट्युब च्यानल अल्पमिलन क्रिएसनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। किनभने हामीले समाजमा देखिएका घटनाहरूलाई हामीले आफैले भोगेको जस्तो बनाएर हामीले भिडियो बनाइरहेका छौँ। यसमा हजुरहरूको साथ, सहयोग र सब्सक्राइब एकदम लाइक एकदम हामीलाई आवश्यक परिरहेको हुनाले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी यहाँहरू पनि राम्रो मार्गमा पुग्नु हुनका लागि यहाँहरूलाई एकदम हामी अनुरोध गर्दछौँ।
अनुरोध गर्दछौँ। त्यसैले स्पेसल्ली हाम्रो च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला, अनि भिडियो लास्टमा share गरेर सबैलाई सन्देश दिनलाई पनि नभुल्नु होला है।
बस, thank you,
हस्, धन्यवाद।
thank you.